जस युनिक थियो। फोन गर्दाखेरि प्रायः जसो व्यस्त भयो भने त एनटिसी अथवा एनसेलले भन्छ नि त, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइल व्यस्त छ, अनि राम्रो पन्च दिएछ, जयकिशन कसरी व्यस्त भयो भनेर।
अहिले सम्पर्क हुन सकेन।
होइन, माकुरोले सही भन्यो, म एकदम खाली गर्ने नै छु, म बेरोजगार छु होइन। अब माकुरोको दिन बलिरहेछ अचेल होइन, एकदम कमेडी दरबार हिट भइरहेछ होइन। विकी अग्रवाल र श्रद्धा प्रसाईलाई होइन हरेक दिन बिहान आरती उतारेर पूजा गरे पनि हुन्छ माकुरोले होइन। सही भने किनभने माकुरोको अहिले दिन बलिरहेछ, अहिले कमेडीमा एकदम राम्रो गरिरहेछ। मैले पहिला पनि भनेको थिएँ होइन, माकुरो र मेरो लफडै पर्दा पनि होइन, माकुरो एकदम कमेडीमा चाहिँ राम्रो है, टाइमिङ राम्रो भएको मान्छे हो भनेर मैले पहिला पनि भन्थेँ, अहिले पनि भन्छु। मैले सुरुमा उसको एउटा मलाई फेसबुकमा हालेर भिडियो देखाएको थियो क्या कोही कसैले, कुनै एउटा केटीले, अनि ओहो यार यो मान्छेको टाइमिङ राम्रो छ यार भनेर मैले उसलाई लेखनमा जमानामा अफर पनि गरेको फिल्ममा। तर उसले अलिकति दाइ म भ्याउँदिनँ होला, अलिकति बिजी छु के के भन्यो। र पछि माकुरोले मलाई एउटा सिरियलमा अभिनय गर पनि भनेको थियो, जुनमा म गइनँ खेल्नलाई होइन। त्यसपछि अलिकति उसको र मेरो लफडा पर्दै गयो। अब त्यो मैले धेरै इन्टरभ्यूमा भनी पनि सकेको छु। माकुरोले मलाई स्क्रिप्ट पनि दिएको छैन, मेरो रोल के हो कसो हो होइन, के गर्ने कसो गर्ने त्यो त बुझ्नु पऱ्यो नि त होइन, पैसो कति आउने, केही पनि नभइकन फलानु दिन सुटिङ आए दाइ भनेर भनेको थियो एक दुई हप्ता अगाडि नै। ओके म रेडी छु पनि भन्दा थिएँ, किनभने माकुरोको ट्यालेन्ट त छ नि, जालो कसरी बुन्ने भन्ने उसलाई थाहा छ क्या माकुरोलाई, अनि झिङ्गाहरू कसरी फसाउने, त्यो झिङ्गाको रस कसरी चुस्ने त्यो माकुरोलाई थाहा छ क्या। अनि म रेडी भएको थिएँ, तर होइन सुटिङ हुने उसले भने मानिलियो होइन दुई हप्तापछि भनेको छ भने होइन, त्यो दुई हप्ता पछिको सुटिङ भनेको दिनको अघिल्लो दिनसम्म नि मलाई फोन आउँदैन कि रोल के हो, कति टाइम दिनुपर्ने हो के, त्यो एउटा कलाकारलाई थाहा हुनु पऱ्यो नि त। ल पैसाको कुरो नि ल धेरैलाई फरवर्डमा गर्दा छु, गरिदिएर पनि रहेको छु होइन। त्यो माकुरोलाई पनि म फरवर्डमै गरिदिन्थेँ, म पैसाको मान्छे होइन, त्यो बेला त्योसँग पैसा नै कति नै थियो होला त्यो पनि होइन, त्यो म गरिदिन्थेँ। तर एउटा रोल त मलाई थाहा हुनु पऱ्यो नि त, स्क्रिप्ट त मलाई थाहा हुनु पऱ्यो नि, कथा पटकथा संवाद। अनि त्यसपछि मैले गर्दिनँ भन्थेँ। अनि त्यसले जाँडको तालमा होइन एकदम जड्या नम्बर 1 नै हो होइन, त्यो के भन्छ नि खाँटी जड्या हो क्या त्यो माकुरो। अनि राति भएपछि अनि मलाई फोन गर्यो। अनि त्यो बेला मसँग एकजना पत्रकार पनि थियो, निशान चिलवाल भन्ने, ऊ साँच्ची छ, हाम्रो लगभग 2-3 घन्टा झगडा पऱ्यो फोनमा। उसले नि अनेकौँ भन्नु थाल्यो, मैले पनि अनेकौँ भन्नु थालेँ, त्यो निशानले के के भन्नु थाल्यो। अनि त्यसपछि हाम्रो ग्याङ फाइट गयो, त्यहाँ च्यालेन्ज पऱ्यो फलानु ठाउँमा, ल भने ल ओके डन भयो होइन। अनि त्यसपछि हामी ग्याङ लिएर गयौँ, यत्रो आउनु जाँडको तालमा बोलाएर चाहिँ आउँदै आएन। अनि त्यो यतिकै यतिकै भयो। अनि पछि हाम्रो मदन कृष्ण श्रेष्ठ दाईको छोरो हाम्रो यमन श्रेष्ठजीको प्रोग्राममा ठ्याक्क त्यहाँ भेट भयो। मेरो माकुरोसँग फोनमा म्यासेजमा चाहिँ धेरै पहिलादेखि कुराकानी हुन्थ्यो। मैले लाइभ माकुरोलाई भेटाएको त्यही बेला यमन श्रेष्ठ दाईको प्रोग्राममा म त्यहाँ गेस्ट बनेर गएको थिएँ होइन। अनि त्यसपछि अनि त्यहाँ मेरो भेट भएको होइन। अनि त्यहाँ त्यो हामीले पहिलाको त्यो गरे नगरेको हामीले त्यो मतलब गरेनौँ, त्यो प्रोग्राम भयो, राम्रो भयो, एकदम मिलियन मिलियन भ्युज पनि आयो होइन। र पछि हामी ठिक भइसकेको थियो। अनि पछि माकुरोको जुन बुढी काण्ड आयो नि त होइन, उसको अहिले कमेडीको विषय भनेको एउटा मै हुन्छु कि चाहिँ उसै बुढी हुन्छ क्या, केटी पीडित बनेर आउँछ नि त ऊ माकुरो, केटी पीडित बनेर स्क्रिप्ट लेख्यो भने ऊ मक्ख पर्छ अरे क्या। मलाई कमेडी दरबारका मान्छेहरूले पनि भन्थ्यो कि बुढी पीडित भनेपछि अर्को केटी तिमी केटी भयो भने त पट्टिने भयो नि त मसँग, बिचरा बुढी पीडित रहेछ यार, यसलाई साथ दिनुपर्छ भन्ने हुन्छ नि त। अनि त्यो उसले गरिरहन्छ, ठिक छ, अब एउटा आफ्नो कन्टेन्ट हो होइन। अनि त्यही बुढीको उसको लफडा आउँदा चाहिँ होइन त्यो माकुरोको अब ऊ आफू पनि पातकी जड्या, त्यसको ग्याङ पनि जड्या क्या। अनि त्यसको ग्याङहरूले चाहिँ मैले पहिला पनि एक दुईवटा अन्तर्वार्तामा भनिसकेको छु होला मैले यो कुरो होइन। अनि मेरै अफिसमा यहीँ अगाडि हाम्रो एउटा क्लब खोलेको थियौँ हामीले, भोइस नेपाल, थाहा छ नि तिमीहरूलाई होइन, भोइस नेपाल क्लब। अनि त्यहाँ माकुरोको बुढी सुम्निमा खालिङ आएर एउटा प्रेस मिट गरिसकेको थियो। अनि मैले कुरा उठाएको थिएँ, बुढीले बोलेपछि बुढोको तर्क पनि आउनुपर्छ, श्रीमती बोलेपछि श्रीमान पनि बोल्नुपर्छ भनेर माकुरोलाई यहाँ हाम्रै अफिसमा मेरै अफिसमा बोलाउनु लाउने मान्छे नि मै हो। त्यहाँ लगभग लगभग 150-200वटा क्यामेरा थियो कि माकुरोले पहिलोचोटि त्यति धेरै क्यामेरा देखायो होला कि। माकुरोले यति क्यामेरा देख्यो भने त तर्सिन्छ होला है होइन, 25-30वटा देख्यो भने त्यो बेला त 150-200वटा थियो कि। अनि पुरा भिड थियो हाम्रो हलमा है। त्यो बेला तिमीहरू आएको थियो कि थिएन? किन थिएन है, आउनेहरूलाई थाहा छ त्यहाँ होइन, भिडम भिड होइन।
त्यति बेला म आइनँ।
म आफ्नै अफिसमा पछाडि थिएँ क्या त्यो ढोकामा, के भनिरहेको छ सुनेर बसिरहेको थिएँ। अनि त्यसको अर्को जडा साथीहरूले के भन्दैछ भने त्यो फलानु फलानु किनभने त्यहाँ अपशब्द थियो कि मामुवाला, त्यो फलानु जयकिशन नि पछाडि आएर लुकेर तेरो इन्टरभ्यू सुनिरहेको थियो भनेर लगाइदिएछ।
ए
अनि इन्टरभ्यू दिएर मेरैमा इन्टरभ्यू दिएर गयो, बेलुका जडा आएर फेरि मलाई फोन हान्छ यार, तपाईँले किन यस्तो गरिरहेको छ दाइ, गर्छ मामु गर्छ होइन। एकछिन त सही त्यो अडियो मसँग अहिले पनि छ क्या, 22 मिनटको छ। अनि त्यहाँ त्यो बेला नि फेरि दह्रो पऱ्यो क्या हाम्रो, त्यसलाई थाहा छैन दुवै पक्षको आवाज आउनुपर्छ भनेर गराउने मै, सबै त्यो प्रेस मिट मिलाउने व्यवस्था मिलाउने मै, मेरै खर्चमा। अनि त्यसमा जनाएका साथी जनाए नै भने जस्तै होइन। अनि उनीहरूले उचाल्छ जयकिशन लुकेर हेरिरहेको थियो। अनि मलाई फोनमा के भन्छ थाहा छ, मलाई खुब एकदम खेदो खन्नुहुन्थ्यो, मेरै इन्टरभ्यू सुन्न पछाडि लुकेर बस्नु भएको थियो होइन रे गर्छ मलाई त फोनमा। अनि थुक्क यो साला जनायो भन्ने लाग्यो होइन। अनि 22 मिनटसम्म झगडा पऱ्यो। अनि त्यसपछि त्यो बेला पनि च्यालेन्ज पऱ्यो, भोलिपल्ट ग्याङ फाइट, सिङ्गल खेल्ने भए अहिले तैँले जहाँ भन्छस् त्यहीँ आउँछु अथवा मेरो ठाउँमा आइज, ग्याङ खेल्ने भए कहाँ भनेर। त्यसपछि हाम्रो ग्याङ फाइटको च्यालेन्ज भयो। पहिला जस्तै त्यो बेला पनि धोका दियो, भोलिपल्ट म ग्याङ लिएर गएँ आएन। अनि उसो र मेरो लफडा यति नै हो होइन। अनि अहिलेको अब के थियो, मलाई त्यो रोस हानेमा
कमेडीको
सही भन्यो उसले होइन,
के काम गर्छ र भन्ने टाइपले कुरा आयो। त्यसमा त
तर माकुरो राम्रो कलाकार हो
तपाईँसँग अहिले कस्तो छ सम्बन्ध? केही अहिले बोलचालै छैन दाइ, के छ?
छैन, मैले भनिहालेँ नि त्यो उसँग मेरो भेट भएको थियो एमएन श्रेष्ठको प्रोग्राममा हो। फोनमा चाहिँ जतिचोटि पनि कुरा भयो खालि झगडै पऱ्यो।
अचेल म्यासेजहरू केही गर्दैनन् कहिले?
ए अब थाहा भयो, मैले अहिले 3-4 दिनदेखि होइन मैले फेसबुकमा फोटो हालेँ कि भिडियो हालेँ कि होइन, लाइक आइहाल्थ्यो माकुरोको, लाइक पनि होइन क्या त्यो लभ साइन। ए मलाई उडाएर चाहिँ त्यही भएर मलाई फगाउन हालिरहेको छ माकुरोले, किन यो म मेरो फोटो लाइक गर्छ, मेरो भिडियोमा पुरा लभ साइन पठाउँछ भनेर। ए पख माकुरो, म तँलाई पनि अहिले लभ साइन पठाइदिन्छु।
दाइ अब तपाईँलाई त बोलाएको छैन होइन कमेडी दरबारमा?
म कमेडी नाइट विथ च्याम्पियनमा अब आउने हप्तामा आउँदैछु।
जाँदै हुनुहुन्छ?
हाम्रो विशाल भण्डारी, मलाई अस्ति विशाल भण्डारी, हाम्रो सजन श्रेष्ठ अनि हाम्रो पत्रकार के अरे
विशाल भण्डारी, प्रभात लामा।
प्रभात लामा, तिनैजनाले कल गर्नुभएको थियो। अब आउने हप्ता, अब आउने शनिबार म सुटिङ गर्दैछु। अब एपिसोड चाहिँ कहिले आउँछ थाहा छैन होइन। अहिलेको त जुन लास्टको रोस्टिङ छ नि त्यसलाई बनाएर सायद म कमेडी नाइट विथ च्याम्पियनमा गर्छु होला। अब म त्यो फोनवाला बन्छु, एकपट्टि कुर्सीमा डान्स गर्ने मान्छे एउटा केटी राख्छु। कमेडी नाइट विथ च्याम्पियनमा केटी कलाकार छैन क्यारे फेरि, के छ?
त्यस्तो छैन, छैन छैन, छैन।
छ
सीता भन र।
केटी केटा मात्र जस्तो लाग्छ मलाई।
केटा केटा हो।
त्यसमा दुईजना केटी आफ्नै हिरोइन आफै लिएर जान्छु होला। एउटालाई कुर्सीमा नाचिरहने बनाउँछु, एउटालाई दिइहाल्ने क्या डन बनाउँछु, अनि बिचमा बसेर म कमेडी गर्छु कमेडी नाइट विथ च्याम्पियनमा। माकुरो हेर है,
दाइ तपाईँलाई कमेडी दरबार मनपर्छ कि कमेडी नाइट्स मनपर्छ?
मलाई दुवै मनपर्छ, दुवैतिर आफ्नै चिनी जानेका साथीभाइहरू छन् होइन, दुवै मनपर्छ मलाई, दुवै म उत्तिकै हेर्छु। तर योपालि मैले भनेँ नि 2-3 महिना हो म चाहिँ अलिकति यो पेटमा अलिक पाइपहरू भएर हाँस्दाखेरि अहिले त अझ हुन्छ होइन, तर केही समय अगाडिसम्म हाँस्दाखेरि चरक चरक हुने क्या, टाँगै फाटेला जस्तो हुने। अनि त्यही भएर मैले 2-3 महिनादेखि कमेडी प्रोग्रामहरू केही पनि हेरेन।
त दाइ के भन्छ अहिले कमेडी दरबार नै राम्रो भन्ने कुरा छ होइन धेरैको। अब कमेडी नाइट्स विथ के अरे कमेडी नाइट्स विथ च्याम्पियन चाहिँ अहिले भएन, पहिला जस्तो भएन भन्ने कुराहरू आइरहेको छ नि त, यो त्यति मन पराइरहेको छैन।
खै मैले त हेरिरहेको छु होइन, अब कुनै एपिसोड एकदम हाई जान्छ, कुनै ठिक्क हुन्छ, कुनै लो जान्छ, त्यो त होइन अब फिल्म बनाएको त हो नि, कुनै फिल्म सुपरहिट हुन्छ, कुनै फ्लप हुन्छ, कुनै एभरेज हुन्छ नि त। हरेक एपिसोड उस्तै हुन्छ भन्ने छैन क्या। अहिले कमेडीको इन्डियाको के अरे हाम्रो कपिल शर्माको अहिले तेस्रो सिजन भइरहेछ नि त नेटफ्लिक्समा, 4 एपिसोड आइसक्यो, 4वटै मलाई मनै परेन कि।
हो हो, छैन,
पहिला एकदमै भयङ्कर त्यो हाँस्ने प्रोग्राम हो नि त।
हो,
मलाई जानुले के अरे कपिलको नि सुरु भइरहेछ नि ड्याडी भनेर भने होइन, होइन म त हाँस्नै सक्दिनँ, म नेपालीहरू त हेरेको छैन भन्दा होइन, योपालि कपिलको चाहिँ हेरे हुन्छ तपाईँ हाँस्दैन भन्यो कि मलाई, साँच्चीकै हेरेँ म हाँसिनँ कि।
छैन छैन, त्यस्तो छैन।
अनि अब यो कमेडी दरबार र कमेडी नाइटमा चाहिँ दुवैतिर राम्रा छन् कि मान्छेहरू। अब यता विकी श्रद्धा होइन एकदमै मेहनती मान्छे, यता विशाल भण्डारी एकदम यो कमेडी अहिलेको नयाँ कमेडीहरूलाई जन्माउने मान्छे भन्छु कि म त विशाल भण्डारी।
यो कमेडी दरबार आएपछि अलिकति प्रेसर परेको हो कि जस्तो छ क्या कमेडी नाइट्समा।
होइन होइन मैले भनेँ नि त्यो उतार चढाव भइरहन्छ होइन। मैले कमेडी नाइट विथ च्याम्पियन मैले फर्स्ट भागदेखि योपालि पनि हेरेको छु होइन। कति भाग त मैले होइन एक्लै बसेर ताली पनि बजाएको थिएँ कि पहिला पहिलाको म हस्पिटल जानुभन्दा अगाडि।
राम्रो थियो। जस्तै कमेडी नाइट विथ च्याम्पियनमा सजन श्रेष्ठ छ राम्रो, अनि हाम्रो सुमन भयो, त्यसपछि भरतमणि भयो, हाम्रो पारस सरकार भन्ने के, अनि त्यसपछि प्रभात भइहाल्यो, सब एक से एक छन् नि होइन।
सुमन कार्की भइहाल्यो, भरत।
अब यतापट्टि नि अब कमेडी दरबारमा अहिले आएर त ऊ मन पर्न थालिरहेको छ मलाई, त्यो केटी के अस्ति दुर्गेश थापा बनाएको थियो नि,
ए यो सुजाता
सुजाता श्रेष्ठ होइन उहाँ?
हो के?
श्रेष्ठ हो सुजाता।
हो
म त छक्क परेँ के, यो पेटै चर्किने गरी एकछिन हाँसेँ म त, ठ्याक्क टिकटक के केमा फेसबुकमा आइहाल्यो, अनि कस्तो यो डिटो देखा भनेर जस्तै होइन।
हो।
अब कमेडी दरबार जस्तै कमेडी नाइट विथ च्याम्पियनमा अहिले मैले भनिहालेँ त्यत्रो हस्तीहरू छ। कमेडी दरबारमा पनि माकुरो जतिसुकै गाली गरे पनि मान्छे ठिक छ है कमेडीमा, अलिकति दारू खाने बानी मात्रै झुरो हो, नालामा सुतेर अलिकति गन्नाउने भनेर आउने मात्र अलिकति झुरकुरो हो होइन। त्यो कमेडी दरबारको सुटिङ यहाँ स्टार मलमा हुन्छ नि पुतली सडकमा, जस्तै त्यहाँ अरू अरू प्रोग्राम पनि सुटिङ हुन्छ नि, अरू सुटिङमा केही पनि हुँदैन अरे होइन।
हो हो।
कमेडी दरबारको सुटिङ हुने दिन चाहिँ होइन बिहानदेखि नै त्यहाँ होइन रुम स्प्रेहरू 50-60वटा हाल्छ अरे क्या, किन थाहा छ? त्यो माकुरो अघिल्लो दिन त्यो जाँड खाएर त्यो नालामा लडेर गुन्ने गु मुतै मुत पाइपमै मुतेर आइरहेको हुन्छ अरे होइन, त्यो गनाउँछ भनेर 50-60वटा रुम स्प्रे हाल्छ अरे के। तर पनि ट्यालेन्ट त छ नि त, माकुरो छ, मैले भने श्रेष्ठ के अरे सुजाता, ऊ राम्रो छ, अरू को छ, सुन्दर खनाल छ होइन।
सुजाता, सुन्दर खनाल, सुन्दर खनाल। त्यहाँ सुन्दर खनालले नि बेला बेला उडाउँछ नि तपाईँलाई
ऊ हाम्रो त्यो के अरे हाम्रो सिक्किमको बिटी कान्छा छ,
ठिक हुन्छ। उत्सव
उत्सव रसाइली, ए उत्सव रसाइली हाम्रो रमाइलो छको आएछ हाम्रो उत्सव चाहिँ होइन। उत्सव चाहिँ मलाई कस्तो लाग्छ भने होइन, ऊ चाहिँ म पाराको मान्छे के, अर्कै टाइपको कमेडी के उसको। ऊ ठ्याक्क मान्छे हेर्दाखेरि कमेडी जस्तो देखिँदैन नि उत्सवलाई। उत्सव के सापकोटा हो क्या होइन, नानी हो
हो हो, उत्सव सापकोटा
सापकोटा हो।
सापकोटा है।
हो।
उत्सव चाहिँ गर्छ नि मान्छे हिरो होइन, अलिकति यत्तिकै उसको इन्टरभ्यू मात्रै हेर्ने हो भने चाहिँ होइन यो मान्छे त अलिकति दिइहाल्छ क्या भन्ने टाइपको पनि देखिन्छ क्या, अलिक हिरो अलिकति ज्यात्रो ज्यात्रो टाइपको हानिहाल्छ कि भन्ने टाइपको छ होइन।
हो।
तर कमेडी गर्दाखेरि एकदम भिन्दै देखिन्छ कि। म उसको चिलपिल पनि एकदम हेर्छु कि। उत्सव र हाम्रो अर्को दारी हुनुहुन्छ नि, मलाई एकदम मनपर्छ, कस्तो नामै बिर्सेँ, मनमा छ मुखमा आएन।
श्री श्रेणी विजय अधिकारी।
होइन होइन, उत्सवको पार्टनर छ कि चिलपिलमा आउँछ,
ए त्यो पोडकास्टमा त्यो नाम त थाहा भएन तपाईँलाई।
पोडकास्टमा आउँछ। कस्तो अस्ति उत्सव नआउँदाखेरि कमेडी दरबार त्यसमा नि आउँछु म।
त्यही उही जड्याएकै कुरा आएन फेरि।
बेरोजगार उसले बनायो होइन, साँच्ची नै म बेरोजगार छु माकुरो, मलाई नि काम दिएन यार। त अहिले एकदम देश विदेश के अरे मेला महोत्सव भनेर टन्न पैसा कमाइरहेको छस् भाइ, यसो दाइलाई नि सम्झिनँ यार, तेरो कमेडीमा अलिअलि मेरो पनि हिस्सा छ नि त्यहाँ, मेरो नाम पनि आइरहेको छ। अनि अर्को अब जडाको कुरोमा चाहिँ होइन, अब मैले भनेँ नि ऊ आफैले आफैलाई उडाउने मान्छे हो नि त, उसले अब मलाई भन्दा नि अब उसैलाई उडाउने बेला भयो कि, किनभने मैले त जाँडा खान छोडा, तिमीहरूलाई पनि थाहा छ 4 वर्ष नआइसक्यो होइन। पहिला जति खान्थेँ त्यो खाएको यहाँ निस्किसक्यो जिउभरि, अस्ति त खोलेर देखाइदिएँ थिएँ, टी सर्ट लगाएको छु खोलेर देखाउँदिनँ होइन, त्यो पहिलाकै जाँडो मलाई निस्किएको हो क्या। त्यही भएर दर्शकवृन्दहरू रक्सीले कसैलाई फाइदा गर्दैन है। अनि सुन माकुरो, त पनि खान छोड भाइ, मेरो 3टा अपरेसन भयो, तेरो त होइन अपरेसन बिनै जालास् फेरि। त्यही भएर होइन अरूलाई उडाउने होइन, जहिले पनि नाली नाली भन्छ होइन, वास्तवमा नालीमा सुत्ने मान्छे चाहिँ त्यही हो क्या फेरि। त्यसो साथीहरूले धेरैले त्यसलाई नालीबाट उठाएको छ क्या, म एक एक प्रमाण ल्याइदिन सक्छु होइन। अनि ठिक छ उडाउनु पर्छ होइन, र उनीहरूलाई धन्यवाद, माकुरोलाई धन्यवाद, विकी श्रद्धालाई धन्यवाद, किनभने होइन उनीहरूले त्यो कुरामा भनेको अहिले हामीलाई पनि कन्टेन्ट पायो नि त होइन। त्यही भएर कमेडी दरबारलाई चाहिँ धन्यवाद नै भन्न चाहन्छु होइन, र माकुरोलाई पनि होइन अझ उडा भाइ भन्न चाहन्छु। तर एकदम घतलाग्दो कुरा भन्यो यार, मलाई एकदम घत लाग्यो साँच्चै नै।
दाइ त्यहाँ
मेरो फोनमा कसैले कहिलेकाहीँ बिजी भएर त्यो एनटिसीले तपाईँले सम्पर्क गर्नुभएको मोबाइल व्यस्त छ भन्यो भने साँच्चै नै म केमा व्यस्त यार, केहीमा व्यस्त छैन, साँच्चै नै एकदम बेरोजगार छु। सुटिङ सुरु होला होला जस्तो हुन्छ, मारा धिराज हुन्छ भनेर बसिरहेको पल्साले छोडेपछि फिल्म नै अब कहिले सुटिङ हुन्छ थाहा छैन। अर्को एउटा कश्यप भन्ने फिल्म गर्दैछु, त्यो कहिले सुटिङ हुन्छ थाहा छैन। अर्को दुईवटा फिल्म छ, त्यो कहिले हुन्छ थाहा छैन। म साँच्ची नै बेरोजगार छु। महागुरुले भनेको यो कुरामा सही छ, म बेरोजगार हुँ भाइ।
दाइ जस्तो त्यहाँ
उसलाई बधाई छ, किनभने होइन कमेडी दरबारले गर्दाखेरि महागुरुको जिन्दगी सुध्रियो क्या। मैले अहिले विकी र श्रद्धाको नाम लिएँ नि, विकी र श्रद्धाको चाहिँ होइन माकुरो अनि अरू पनि धेरै थुप्रै छन् त्यहाँ होइन। उनीहरूले चाहिँ होइन हरेक दिन बिहान विकी र श्रद्धाको घरमा गएर होइन थालीमा पूजाको सामान लिएर गएर हरेक दिन बिहान गएर होइन पूजा गरेर भेटीसेटी फलफुल दक्षिणा चढायो हुन्छ कि। माकुरोको पहिला र अहिलेको अनुहारमा हेर न चामै भिन्दै छ क्या, मान्छेले पैसा कमाउनु थालेपछि अलिकति त्यो अनुहारको रौनक नै भिन्दै हुन्छ क्या। मैले अस्ति त्यो एउटा ओसिनजीको प्रोग्राममा हेरेको थिएँ क्या, माकुरो क्या हिरो देखियो क्या, पुरा पुरा नयाँ त्यो ब्रान्डेड चाहिँ थियो कि थिएन मलाई थाहा छैन होइन। जे लुगा होइन भर्खर किनेको होइन, भर्खर त्यो ट्यागहरू पनि भर्खर फ्यालेर त्यो प्रोग्राममा मात्र लाएर रहेछ क्या, दामी देखाएको थियो क्या। लायो भने त सुहाउँदो रहेछ नि माकुरो, कति त्यो नालीमा ढलेर त्यो गुनै गु मुतै मुत भएर बसिरहेको। अगाडि जान माकुरोको त्यत्रो लभ पर्छ होइन, त्यो केटीहरूको लभ चाहिँ भएर पर्छ क्या। हरेक रात त्यो नालामा सुतेर आइरहेको हुन्छ, जिउ पनि गनाउँदैन रहेछ क्या हो है। अनि तर उसले मलाई भने चाहिँ सही हो है, किनभने रोस्टिङमा प्रायः जसो नभएको कुरा भनेर हँसाइन्छ नि त, तर यो पालि उसले सही भने म बेरोजगार हुँ। अनि अर्को के थियो जाँड खाएर
त्यही अब के अरे उसले जाँड खाएर लडीमा के अरे
एउटा एआई यस्तो एआई सिस्टम यस्तो ल्याउनु पर्ने कि तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको साउ जाँड खाएर नालीमा लडिरहेको छ अरे, त्यो चाहिँ गलत हो माकुरो, त्यो चाहिँ गलत हो है, त्यो चाहिँ आफूलाई भन्नु पर्थ्यो, किनभने नालामा लड्ने चाहिँ माकुरो हो क्या, किनभने त्यो दुनियाँ साँची छ।
नालीमा लडिरहेछ फ्रेस भएपछि।
जयकिशन बस्नेत पहिला नम्बर 1 दारू मास्टर हुँदा पनि होइन जिन्दगी लडेन क्या, लड्न त लड्यो यसरी लड्यो कि, तर नालीमा चाहिँ कहिले पनि लडेन क्या, त्यति चाहिँ क्यापेसिटी थियो कि मसँग। त्यो हस्पिटलमा तिनवटा अपरेसन गरेर स्वर जाँदा त होइन पुरा गीतमा नाचेर बस्ने मान्छे म, हस्पिटलको डक्टर नर्सहरू छक पर्थ्यो कि होइन, तपाईँ के टाइपको मान्छे यार भन्थ्यो कि, नर्सहरूलाई गरेर बोलाउँथेँ, कति नर्सहरू नयाँ नर्सहरू त जङ्गिन नै आएको थियो होइन। जयकिशन सर तपाईँ के बिरामी हुँदा नि हामीलाई साइड मार्ने भन्थ्यो, साइड मारे होइन मेरो स्वर नै गएको छ भनेर जानुले भनिदिन्थ्यो, अनि त्यसपछि हाँस्थ्यो कि। अनि जस माकुरोले प्रगति गरिरहेछ होइन, खुसी लाग्छ।
दाइ अब यही कुरामा होइन, जस्तो अब के भन्छ त्यहाँ फोन गर्ने कुरामा त्यस्तो भन्नुपर्छ भन्ने आयो नि एआईको जमानामा। यदि माकुरी के अरे म्याकुरीलाई फोन गर्दा चाहिँ के भन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एआईले मानिलिउँ माकुरोलाई फोन गऱ्यो, उसको फोन व्यस्त भन्छ नि त, व्यस्त भन्दा नि माकुरोको चाहिँ के भन्छ नि प्रायः जसो अफ हुन्छ, किनभने उसले त्यो रक्सी आएपछि मोबाइल अफ गर्छ, 3 दिनसम्म मोबाइल अन गर्नै बिर्सिन्छ।
व्यस्त।
कुन दिन त्यो कमेडी दरबारको सुटिङ हुन्छ त्योभन्दा अघिल्लो दिन चाहिँ उसका सेनामेनाहरूलाई यो भोलि चाहिँ कमेडी दरबारको सुटिङ छ उठा है भनेर अघिल्लो दिनदेखि उठेर बस्ने मान्छे हो नि त, प्रायः जसो अफ हुन्छ। अब तिमीले फोन गऱ्यौ, तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरेको छ भन्छ नि त। अब एआईले कस्तो ल्याउनु पर्ने भने होइन, तपाईँले फोन गर्नुभएको फोनको मालिक चाहिँ होइन एउटा बिचको हलमा बसिरहेछ, एकतिर एउटा कोठामा एउटा केटी छ, अर्को एउटा केटी छ चुलबुल्ले छुनमुन्ने होइन, एकदम कुर्सीमा डान्स गरिहाल्न पर्ने टाइपको आयो के, गीत बज्यो कि कुर्सीमा उभिएर नि नाच्दिने के। अनि अर्कोपट्टि यता हलको यतापट्टि चाहिँ के छ भने एकदम डन पाराको एउटा केटी छ होइन, एकदम जो पाए उही केटा त तर्सिने के त्यो केटी देखेर। अनि त्यो फोनको साउ चाहिँ कस्तो भने होइन, कहिले कुर्सीमा नाचिरहेको मान्छेसँग गएर पुरा आधा दिन त्यहाँ, अनि त्यसपछि फेरि हलमा आउने होइन, अनि त्यो डन कसैले साइड हान्ने त के होइन, बोल्न डराउने मान्छेलाई पनि साइड हान्न गइरहेछ भनेर भन्नु पर्ने कि अहिले। उहाँ अहिले व्यस्त हुनुहुन्छ, किनभने उहाँ आधा दिन आधा रात कुर्सीमा बसेर डान्स गर्नुहुन्छ, अनि आधा रात यतापट्टि ढोकामा ढुकेर खाटमै डान्स गर्न पाउला कि भनेर बसिरहनुहुन्छ। त्यसो भए भएर अलिक पछि कल गर्नु होला भन्ने नि एआईमा हुनुपर्ने कि। यो चाहिँ मेरो रोस्टिङमा उसले गराएको थियो अरे भनेर मलाई साथीहरूले पनि भन्दै थियो कि दारी छ उहाँको नाम, सरी है मलाई तपाईँको पनि एकदम मनपर्छ। अनि उत्सव चाहिँ होइन, क्षितिज सही भने क्षितिज पनि राम्रो लाग्छ।
30 हो क्या।
कमेडी दरबारमा उत्सव चाहिँ होइन मान्छे हिरो हिरो टाइपको होइन, हिरै खेले पनि फरक पर्दैन कि उसलाई होइन, तर कमेडी चाहिँ राम्रो छ क्या। टाइमिङ अब जस्तै बिटी कान्छा राम्रो छ, दुवैतिर राम्रो छ क्या, त्यही भएर दुइटै हिट छ नि त। हालेको भोलिपल्टै 1 मिलियन कटिसक्छ। अब कमेडी नाइट विथ च्याम्पियन अब म आउने भाग चाहिँ होइन कति भ्युज जाँदो रहेछ हेर्छु म। सबैभन्दा बढी कमेडी नाइट विथ च्याम्पियनको होइन सबैभन्दा बढी भ्युज त्यसमै आउँछ होला लागिरहेछ मलाई, किन म पनि के गर्नेवाला छु कि होइन। र त्यहाँ अलिकति कमेडी नाइट विथ च्याम्पियनमा जान मलाई एकदम रहर पनि छ। योभन्दा अगाडि पनि गएको छु म त, एमएन श्रेष्ठले चलाउने पनि त्यही होइन,
पहिला एउटा थियो त,
योभन्दा अघिल्लो वर्ष कमेडी नाइट विथ च्याम्पियन नै हो क्या त्यो पनि।
तर त्यो चलेन नि त खासै, चलेन खास है।
खै म गएको त 1 मिलियनले हेरेको थियो, चलायो भने नचलायो भने म चले पुग्यो होइन। तर अहिलेको हाम्रो विशाल भण्डारीको त पुरै चलि नै रहेछ होइन। र त्यहाँ जानलाई अलिकति खुसी चाहिँ केमा छु भने होइन, कमेडी दरबारमा बोला भए चाहिँ होइन, हे भगवान् मलाई त्यो दिन रुवा लगाइदिए नि हुन्थ्यो भन्नु पर्थ्यो, तर त्यहाँ चाहिँ पर्दैन। किन थाहा छ? किनभने कमेडी नाइट विथ च्याम्पियनमा माकुरो छैन नि त, त्यहाँ गनाउँदैन, त्यहाँ त्यो रुम स्प्रे नि हाल्नु पर्दैन। अनि त्यही भएर म अब आउने शनिबारको सुटिङलाई एकदमै एक्साइटेड छु। र मसँग को जोडी हुँदैछ अहिले सस्पेन्स राखौँ, खतरनाक मान्छे आउँदैछ मसँग, त्यो अहिले suspense. Comedy night with champion Jaikishan Basnet र को आउँदैछ जयकिशन बस्नेतसँग, एकदमै खतरनाकै मान्छे आउँदैछ, प्रतीक्षा गर्नु होला।
ओके, हस् भाइ, thank you so much.
हस्, धन्यवाद, नमस्ते।